नमस्कार, जय श्री राम, जय श्री हरि, राधे राधे। दैनिक चाहिँ आज पनि राशिफलको दैनिक श्रृङ्खला अन्तर्गतको आजको राशिफलको नयाँ भिडियो सामग्रीका साथमा हजुरहरू समक्ष म उपस्थित भएको छु। आजको दिनमा आफ्ना इष्ट देवी देवताहरू, पितृ देवी देवताहरू, कुल देवी देवताहरू साथै नवग्रहहरूको सकारात्मक प्रभाव यहाँहरूलाई परोस्। आजको दिन सबैको दिन मङ्गलमय बनोस्, शुभ र आनन्दमय बनोस्। हामी शुभकामना, शुभेच्छा साथै प्रार्थना गर्न चाहन्छौँ। हाम्रो यस च्यानलमा हजुरहरू पहिलो पटक आजको राशिफल सुन्दै हुनुहुन्छ भने र सधैँ सुन्न चाहनुहुन्छ भने सब्सक्राइब बटनमा थिची च्यानललाई सब्सक्राइब समेत गर्नुहोला र सँगै आउने घन्टीको चिन्हमा थिची अलमा थिच्नुभयो भने हाम्रो भिडियो सामग्री सबैभन्दा अगाडि यहाँहरूले प्राप्त गर्न सक्नुहुनेछ। हजुरहरूलाई हाम्रो प्रस्तुति कस्तो लाग्यो? यदि भिडियो मन परेमा भिडियोलाई सेयर तथा लाइक गरी हामीलाई हौसला समेत प्रदान गर्न सक्नुहुनेछ। साथै यहाँहरू अहिले कुन स्थानबाट हाम्रो राशिफल श्रवण गर्दै हुनुहुन्छ उक्त कुरा पनि कमेन्ट सेक्सनमा बताउन सक्नुहुनेछ। अब सुरु गरौँ आजको राशिफल। प्रस्तुत छ विक्रम सम्वत 2081 साल भदौ महिनाको 28 गते शुक्रबार, तदनुसार इस्वी सम्वत सेप्टेम्बर 13 2024 को संक्षिप्त दैनिक राशिफल।
एरिस मेष राशि,
मेष राशि हुने व्यक्तिहरूका लागि आजको दिन जिम्मेवारी बढ्नाले व्यावहारिक काममा खटिनुपर्ने परिस्थिति रहन सक्छ। आजको दिन विशेष गरी रमाइलाका साथ जीवनमा व्यतीत गर्न सकिने दिन रहेको छ। दौडधुपका साथ समेत गरिएको कार्यमा पनि भलाकुसारी गर्न सकिने, साथीभाइसँग भेटघाट गरेर रमाइला क्षण व्यतीत गर्न सकिन्छ। आजको दिन गलत क्रियाकलाप वा पुरा हुन नसक्ने महत्त्वाकांक्षी काममा सरिक नहुँदा राम्रो हुने देखिन्छ। आत्मज्ञान, धैर्यता र संयमता आजका लागि विशेष सूत्रको रूपमा रहेको छ। कारोबारमा झट्ट अर्काको विश्वास गर्दा हुँदै हानि नोक्सानी हुन सक्छ। सहयोगीहरूमाथि पनि पूर्ण भरोसा नगर्दा राम्रो हुने देखिन्छ। आजको दिन आकस्मिक रूपमा नोक्सानी बेर्नुपर्ने हुनाले आर्थिक क्षयको स्थिति भएकाले संयमता अपनाउनुहोला। आजको लागि मेष राशि हुने व्यक्तिहरूको भाग्यबल 5% रहेको देखिन्छ भने शुभ अङ्क 3 अङ्क, शुभ रङ सेतो र शुभ दिशा उत्तरतर्फ रहेको छ। त्यस्तै कुनै पनि शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको शुभारम्भ गर्नु पूर्व ओम नमः शिवाय ओम नमः शिवाय भन्ने मन्त्रलाई कम्तीमा 21 पटक जप गरी गरिएको कार्यले शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ आजको दिन मेष राशि हुने व्यक्तिहरूका लागि।
टरस वृष राशि,
वृष राशि हुने व्यक्तिहरूका लागि आजको दिन सुख सुविधा वा सजावटका सामान तथा भाँडाकुँडा खरिद गर्न अनुकूल समय रहेको छ। तर घर व्यवहार र दैनिक कामधन्दामा निकै खटिनु पर्दा परिस्थिति भने दौडधुपका साथ व्यतीत होला। लक्ष्य प्राप्तिका निमित्त थप परिश्रम गरी लाभ उठाउन सकिने दिन रहेको छ। विदेश जाने सपना सगाल्ने व्यक्तिहरूका लागि आजको दिन योजना बनाएर चाहिँ कार्यको शुभारम्भ गर्दा आउँदै राम्रो हुने देखिन्छ। जीर्णोद्धार, मर्मत सम्भार सम्बन्धी कार्यका लागि योजना बनाउँदा राम्रो हुने देखिन्छ। अर्काको सहयोगका लागि केही समय भने प्रदान गर्नुपर्ने स्थिति रहन सक्छ, तर प्रयास गरेमा अड्किएको वा फसेको धन हातलागी गर्न सकिने दिन रहेको छ। आजका लागि वृष राशि हुने व्यक्तिहरूको भाग्यबल 100% रहेको देखिन्छ भने शुभ अङ्क 2 अङ्क, शुभ रङ सेतो उज्यालो र शुभ दिशा पश्चिमतर्फ रहेको छ। त्यस्तै कुनै पनि शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको शुभारम्भ गर्नु पूर्व ओम शुक्राय नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्यको थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ आजको दिन वृष राशि हुने व्यक्तिहरूका लागि।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने व्यक्तिहरूका लागि आजको दिन धन, मान र प्रतिष्ठा बढ्न सक्ने उत्तम दिन रहेको छ। चाहेको जिम्मेवारी पाउनुका साथै प्रशंसा र पुरस्कार प्राप्तिको योग रहेको देखिन्छ। भेटघाटको समयमा व्यक्तिगत उन्नति, प्रगति वा पद प्रतिष्ठाको चर्चा चल्न सक्छ। सम्बन्धमा खाडल सिर्जना हुने तथा तनाव भने केही बढ्न सक्ने भएकाले संयमता अपनाउनुहोला। कर्मप्रतिको निष्ठा भावले वृद्धि हुनुका साथै आफ्ना कार्यक्षेत्रका हाकिम, गुरुजन वा ठुला मान्छेसँग उठबस गर्न पाउने र घर परिवारबाट पनि शुभ समाचार प्राप्त गर्न सकिने उत्तम दिन रहेको छ। आजको लागि मिथुन राशि हुने व्यक्तिहरूको भाग्यबल 100% रहेको देखिन्छ भने शुभ अङ्क 1 अङ्क, शुभ रङ पहेँलो र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै पनि शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको शुभारम्भ गर्नु पूर्व ओम अनन्ताय नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्यको थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने स्थिति रहन्छ आजको दिन मिथुन राशि हुने व्यक्तिहरूका लागि।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुने व्यक्तिहरूका लागि आजको दिन आँटेका ताकेका कार्यहरू पुरा हुने तथा लक्ष्यमा पुग्न सकिने दिन रहेको छ। नयाँ कार्यको थालनी हुने वा सानो प्रयत्नले नै ठूलो सफलता प्राप्त गर्न सकिने समय रहेको छ। आफन्त र छरछिमेकको काममा खटिनु पर्दा आफ्ना दिनदैनिक क्रियाकलापहरूमा विलम्बता आउन सक्छन्। घर व्यवहारकै काममा पनि व्यस्तता रहनुपर्छ। आज बहुप्रतीक्षित अभिलाषा र इच्छाको परिपूर्ति गर्न सकिने दिन रहेको छ। ज्ञानको भण्डारण पूर्ण हुने तथा दार्शनिक भावना जाग्नुका साथै साथीभाइ र गुरुजनसँग छलफल गरेर दिमागलाई अझ तिखार्न सकिने दिन रहेको छ। आजका लागि कर्कट राशि हुने व्यक्तिहरूको भाग्यबल 35% रहेको देखिन्छ भने शुभ अङ्क 9 अङ्क, शुभ रङ पहेँलो सुन्तले र शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै पनि शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको शुभारम्भ गर्नु पूर्व ओम देवगुरुभ्यो नमः भन्ने मन्त्रलाई कम्तीमा 19 पटक जप गरी गरिएको कार्यले उत्तम फल प्राप्त गर्न सकिने स्थिति रहन्छ कर्कट राशि हुने व्यक्तिहरूका लागि आज।
लियो सिंह राशि,
सिंह राशि हुने व्यक्तिहरूका लागि आजको दिन जोखिम र सङ्कटले घेरिएको समय भएकाले संयमता अपनाउनुहोला। धेरै बटुल्ने इच्छा अथवा धेरै कमाउने इच्छा गर्दा हुँदै मूलधन नै गुमाउनु पर्ने परिस्थिति रहन सक्छ। त्यसैले दुराशा र महत्वाकांक्षालाई थाती राखी संयमताका साथ आफ्ना कामहरूलाई निरन्तरता दिनुपर्ने दिन रहेको छ। लक्ष्यप्रति ध्यान केन्द्रित नहुने समय रहेको छ। चोटपटक वा दुर्घटनाबाट बच्दा सावधानी अपनाउनुहोला। चोटपटक दुर्घटनाको भय रहन सक्छ। आज कार्यक्षेत्रको बोझ घरमा लिएर जाँदाखेरि घरायसी वातावरण समेत बिथोलिन सक्छ। परिवार र साथीभाइप्रतिको भावनाले चिन्ता बढाउन सक्छ। त्यस्तै स्वभावमा चिडाहटपन, तनाव बढ्नुका साथै आपसी भेटघाटमा नोकझोक तथा आज किचलोको सम्भावना भएकाले वाणीलाई विशेष संयमताका साथ प्रयोग गर्नुहोला। आजका लागि सिंह राशि हुने व्यक्तिहरूको भाग्यबल 15% रहेको देखिन्छ भने शुभ अङ्क 8 अङ्क, शुभ रङ सेतो पहेँलो र शुभ दिशा उत्तरतर्फ रहेको छ। त्यस्तै कुनै पनि शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको शुभारम्भ गर्नु पूर्व ओम धर्मराजाय नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जाप गरी कार्यको थालनी गरेको खण्डमा शुभ फल प्राप्त गर्न सकिने स्थिति रहन्छ आजको दिन सिंह राशि हुने व्यक्तिहरूका लागि।
भर्गो कन्या राशि,
कन्या राशि हुने व्यक्तिहरूका लागि आजको दिन नयाँ कार्यतर्फ अग्रसर भइन सकिने दिन रहेको छ। आफ्नो पुरुषार्थ बढ्नाले प्रतिद्वन्द्वीहरूको मनोबल कमजोर बन्न सक्छ। आजको केही समय आफन्त वा घर परिवारका लागि छुट्याउँदा राम्रो हुने देखिन्छ। मस्ती अथवा रमाइलो साथ समय व्यतीत गर्न सकिने दिन रहेको छ। पार्टनरको भावनालाई कदर गर्दै आज कतै रेस्टुरेन्ट वा पार्कहरूमा भोजनालयमा गएर मिष्टान्न भोजन समेत प्राप्त गर्न सकिने दिन रहेको छ। आजको दिन विपरीत लिङ्गीसँगको उठबस हुने वा कुनै विशेष सहयोग प्राप्त गर्न सकिने दिन रहेको छ। किनमेलका क्षेत्रमा पनि लाभ हुनुका साथै साथी सङ्गतिले समेत पूर्ण सहयोग प्रदान गर्न सक्ने दिन रहेको छ। कन्या राशि हुने व्यक्तिहरूको आजको भाग्यबल 60% रहेको देखिन्छ भने शुभ अङ्क 7 अङ्क, शुभ रङ सेतो चम्किलो र शुभ दिशा पश्चिमतर्फ रहेको छ। त्यस्तै कुनै पनि शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको शुभारम्भ गर्नु पूर्व ओम शुक्राय नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जाप गरी कार्यको थालनी गरेको खण्डमा उत्तम फल प्राप्त गर्न सकिने स्थिति रहन्छ कन्या राशि हुने व्यक्तिहरूको लागि आज।
लिब्रा तुला राशि,
तुला राशि हुने व्यक्तिहरूका लागि आजको दिन स्वास्थ्य स्थितिमा कमजोरीपन देखिए पनि आनन्द र तृष्णामा वृद्धि बढ्न सक्ने दिन रहेको छ। स्वभावमा अस्वाभाविकता देखा पर्न सक्छ। कलहबाट टाढा रहँदा जाति हुने देखिन्छ। विवाद, प्रतियोगिता र प्रतिस्पर्धामा सरिक हुँदा चुनौती झेलेर अघि बढ्न सकिने समय रहेको छ। योजनाबद्ध तयारी गरे विजय भने प्राप्त गर्न सकिने स्थिति रहन्छ। शारीरिक थकान र बेचैनीको स्थिति रहन सक्छ। ससाना कुरामा समेत चिन्ताग्रस्त हुन सकिने तथा सानातिना विषयमा चिन्ता गर्नेले आफू मात्र नभएर आफ्ना सन्तति साथीभाइहरूमा समेत चिन्ता बढाउन सकिने, बढ्न सक्ने स्थिति भएकाले संयमता अपनाउनुहोला। आजका लागि तुला राशि हुने व्यक्तिहरूको भाग्यबल 100% रहेको देखिन्छ भने शुभ अङ्क 6 अङ्क, शुभ रङ रङ्गी बिरङ्गी छिरबिरी र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै पनि शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको शुभारम्भ गर्नु पूर्व ओम कवये नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्यको थालनी गरेको खण्डमा शुभ फल प्राप्त गर्न सकिने स्थिति रहन्छ तुला राशि हुने व्यक्तिहरूको लागि आज।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने व्यक्तिहरूका लागि आजको दिन व्यक्तिगत सुख, आनन्द र मोज मस्तीका निमित्त समय निक्लन सक्ने दिन रहेको छ। आफ्नो अनुकूलता हेरी सबै कार्य सहज ढङ्गले गरिँदै जान सक्ने र योजनाबद्ध कार्य अगाडि बढाउन सकिने दिन रहेको छ। मनमा प्रेमिल भाव बढ्न सक्छ। नयाँ नयाँ विषय र कामप्रति जागरुकता बढ्नुका साथै रचनात्मक र सिपमूलक काममा सफलता प्राप्त गरिन्छ।
पुस्तक, शिक्षा क्षेत्र, छापाखाना, कन्सल्टेन्सी र वस्त्र आभूषणको कारोबार गर्ने व्यक्तिका लागि पनि अत्यन्त उत्तम फलदायी दिन रहेको छ। आजको दिन आफ्ना केही धन रकम छोराछोरी, सन्तति, परिवारजनका सदस्य र भाइ बहिनीका लागि खर्च गर्नुपर्ने स्थिति रहन सक्छ। आजका लागि वृश्चिक राशि हुने व्यक्तिहरूको भाग्यबल 15% रहेको देखिन्छ भने शुभ अङ्क 5 अङ्क, शुभ रङ सेतो र शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै पनि कार्य गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि कार्य शुभारम्भ गर्नु पूर्व ओम नीति विदा सुन्दराय नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्यको थालनी गरेको खण्डमा शुभ फल प्राप्त गर्न सकिने स्थिति रहन्छ वृश्चिक राशि हुने व्यक्तिहरूका लागि आज।
सेजिटेरियस धनु राशि,
धनु राशि हुने व्यक्तिहरूका लागि आजको दिन कामप्रतिको लगनशीलताका कारण प्रशस्त लाभ मिल्ने दिन रहेको छ। घर परिवारबाट पनि शुभ समाचार आउनुका साथै मातापिता वा वयोवृद्ध व्यक्तिहरूको आशीर्वाद प्राप्त गर्नाले भाग्योदय हुन सक्छ। अचल सम्पत्ति, सेयर कारोबार, घरेलु प्रयोजनका वा भोगविलासीका सामग्रीहरूमा फाइदा हुनुका साथै आजको केही समय घर परिवारमा खर्च गरेर समय व्यतीत गर्न सकिने दिन रहन्छ। पारिवारिक सुखलाई मध्यनजर गर्दै कुनै काम लुकाएर गर्नुपर्ने परिस्थिति पनि रहन सक्छ। हिसाब किताबको कुरामा चाहिँ विशेष सावधानी अपनाउनुहोला। आजको दिन आफ्ना लापरवाहीका कारणले गर्दा हुँदै चुनौती थपिन सक्छन्। आजका लागि धनुराशि हुने व्यक्तिहरूको भाग्यबल 10% रहेको देखिन्छ भने शुभ अङ्क 4 अङ्क, शुभ रङ सेतो उज्यालो र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको शुभारम्भ गर्नु पूर्व ओम भार्गवाय नमः भन्ने मन्त्रलाई कम्तीमा 10 पटक जप गरी कार्यको थालनी गरेको खण्डमा शुभ फल प्राप्त गर्न सकिन्छ। आजको दिन धनुराशि हुने व्यक्तिहरूका लागि।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने व्यक्तिहरूका लागि आजको दिन खेलकुद वा शारीरिक तन्दुरुस्ती सम्बन्धी विषयमा रुचि जाग्न सक्छ। नजानेको कुनै कुरा छ भने पनि मित्र र शुभचिन्तकहरूको साथ सहयोगले उक्त कार्य सुल्झाउन सकिने दिन रहेको छ। नयाँ योजना प्रारम्भ गर्न उत्तम समय रहेको छ। प्रयास गरेमा कार्यप्रणालीमा समेत सकारात्मक परिवर्तन हुनेछ। सामाजिकता र सामूहिक क्रियाकलापमा दिलचस्पी बढ्नुका साथै पुराना साथीभाइ र दौतरीहरूको काममा समेत दौडधुप गर्न सकिने दिन रहेको छ। व्यक्तित्व विकासका निमित्त प्रयास गर्दाखेरि उत्तम समय रहन्छ। परीक्षा, अन्तर्वार्ता आदिमा सफलता प्राप्त हात लाग्नुका साथै काममा सहयोगीहरूको साथ पाइन सकिने दिन रहेको छ। मकर राशि हुने व्यक्तिहरूको आजको भाग्यबल 40% रहेको देखिन्छ भने शुभ अङ्क 3 अङ्क, शुभ रङ गुलाबी सिन्दुरे र शुभ दिशा पश्चिमतर्फ रहेको छ। त्यस्तै कुनै पनि शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको शुभारम्भ गर्नु पूर्व ओम गम गणपतये नमः भन्ने मन्त्रलाई कम्तीमा 21 पटक जाप गरी कार्यको थालनी गरेको खण्डमा शुभ फल प्राप्त हुन सक्छ मकर राशि हुने व्यक्तिहरूका लागि आज।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने व्यक्तिहरूका लागि आजको दिन अभिव्यक्ति, कला र मनोरञ्जन सम्बद्ध विषयमा रुचि जाग्ने समय रहेको छ। अझ स्पष्टसँग मानसिक धारणा व्यक्त गरेमा आफ्नो सही पहिचान कायम गर्न सकिने दिन रहेको छ। कला, कविता, साहित्यमा रुचि बढ्नुका साथै नचिताएको धन हातमा आइपुग्ने अथवा रोकिएको धन प्राप्तिको सम्भावनाको योग रहेको देखिन्छ। स्थिर कारोबारका माध्यमबाट ठोस लाभ हुने दिन भएकाले लगानी बढाउँदा राम्रो र उत्तम फल प्राप्त हुने दिन रहेको छ। आन्तरिक क्षमताको प्रयोग गरी मुख र हावभावकै माध्यमबाट कुनै विशेष अवसर समेत प्राप्त हुन सक्छ। अतिरिक्त आम्दानीका लागि मेहनत गर्दा राम्रो हुने देखिन्छ। आजका लागि कुम्भ राशि हुने व्यक्तिहरूको भाग्यबल 10% रहेको देखिन्छ भने शुभ अङ्क 2 अङ्क, शुभ रङ सेतो उज्यालो र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै पनि शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको शुभारम्भ गर्नु पूर्व ओम वैभव लक्ष्माय नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्यको थालनी गरेको खण्डमा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ आजको दिन कुम्भ राशि हुने व्यक्तिहरूका लागि।
पाइसेस मीन राशि,
मीन राशि हुने व्यक्तिहरूका लागि आजको दिन स्वनिर्णयमा गरेका काममा सफलता मिल्ने दिन भए पनि कुनै महत्त्वाकांक्षी काम गर्दै हुनुहुन्छ भने जानकार व्यक्तिको सुझाव ग्रहण गरेर कार्यको थालनी गर्दा उत्तम हुने देखिन्छ। कृषि क्षेत्र, वनबुट्यान, काठपात, औषधि व्यवसाय गर्ने व्यक्तिहरूका लागि उत्तम फल प्राप्त हुने दिन रहेको छ। नयाँ काममा हात हाल्ने वा स्थिर काममा थप लगानी बढाउन सकिने दिन रहेको छ। एक आपसमा अहङ्कार र आफ्ना एटिट्युडहरूको प्रवेश हुन राम्रो नमान्ने भएकाले जीवनसाथीसँग कुनै पनि कुरा नलुकाइकन गर्दा राम्रो हुने देखिन्छ। भविष्यमा कलहको बीजारोपण गर्ने खालका चाहिँ वातावरण बन्न सक्ने भएकाले बेलैमा संयमता अपनाउनुहोला। आजका लागि मीन राशि हुने व्यक्तिहरूको भाग्यबल 25% रहेको देखिन्छ भने शुभ अङ्क 1 अङ्क, शुभ रङ रातो र पहेँलो, शुभ दिशा उत्तरतर्फ रहेको छ। त्यस्तै कुनै पनि शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको शुभारम्भ गर्नु पूर्व ओम गुरवे नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्यको थालनी गर्न सकेको खण्डमा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ आजको दिन मीन राशि हुने व्यक्तिहरूका लागि।